केशव जनार्दन चक्रपाणे भक्तार्तिनाशन हरे मधुकैटभारे भूयात् बदर्यधिपते तव सुप्रभातम्। लक्ष्मीः प्रसन्नवदना जगदाद्यशक्तिः कृत्वाङ्गरागललितं सुमनोज्ञवेशा संस्तोति शब्दमधुरैर्मुरमर्दनं त्वा भूयाद् बदर्यधिपते तव सुप्रभातम्। ब्रह्मा महेश गुरुकाव्य सरस्वती च सम्प्राप्य तुङ्गहिमशृङ्गमये प्रदेशे संसेवयन्ति पदाम्बुजयुग्मकं ते भूयाद् बदर्यधिपते तव सुप्रभातम्। इन्द्रादयः सुरगणांश विमानदिव्यैः प्राप्ताः पराञ्जलिपुटा भवदन्तिकेः उद्घोषयन्ति सततं जगदेकनाथं भूयाद् बदर्यधिपते तव सुप्रभातम्। सूर्यादयो ग्रहगणा नभसस्थले च दस्रादितारकगणैः सहिता सुनम्राः।
गण भई जान्छन् पार तरी। ॐ हर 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 महादेव।
सच्चिदानन्द परात्पर सज्जन हितकारी।
शिव सज्जन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ॐ हर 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 महादेव।
पञ्चामृत बनाउनु बनाउने, अरू गाईको दुध चाहिँ मैले ल्याएको भाँडासित ल्याइदिनुहोस्। यहाँ हामीले यहाँ उता रुद्रीमा
गाईको यहाँ छ,
गाईको ए यहाँ होइसक्यो र अब यसलाई पकाएको रेडी चाहिँ होइसक्यो अब।
ल भयो।
झोलाभित्र हालेको
होइन, जनै यहाँ को को पनि पठाएको। ए
यहाँ छ, यहाँ छ, यहाँ छ का? गुरु एउटा जनै
आठवटा दुना
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्या। यहाँ पनि भान्जाको अथवा खै यहाँको हाम्रो विद्याबलं दैवबलं तदेव लक्ष्मीपति।
मामाले बाल काट्दैन।
काट्छ, काट्छ, काट्छ र।
हो, त्यही हो।
यहाँ।
सुनले चाँदीले काट्दैन कर्म। पहिलोचोटिका भान्जाहरूको कपाल काटेको।
सुन चाँदीको छुरा, सुन चाँदीको छुरा दुईटा, तुलसीको काँडा, काँसको कचौरा, काँसको थाल।
भोलिको देउता ए मेरो भान्जा, भोलिको देउता ए मेरो भान्जा, छोडेर तिमीलाई जाँदिन म अन्त। भन के खेल्छौ तिमी मसँग खै, भन के खेल्छौ तिमी मसँग खै। फेरि फेरि हिँड्न सिकाउँछु मेरो भान्जा बाबुलाई, फेरि फेरि हिँड्न सिकाउँछु मेरो प्यारो भान्जालाई। छाती खोलेर बाँच्नु पर्छ, शत्रुसँग झुक्नुहुन्न।
जुन दिनार आकाश मामा बिना भन्दा प्यारो अरू छैन केही आमा मामा भन्दा। मामा मेरो आमा मेरो छैन अरू रहर, स्वर्ग जस्तै लाग्छ मलाई मेरै मामा घर, मेरै मामा घर।
बाबु मम्मीलाई देखाइदियो विदेशमा। यहाँ यसो दाम लाग। अरे पऱ्यो।
धान काटे हुन्छ आउँदै
भजाले पनि लगाइदेऊ। ओ छोरी भजाले पनि लगाइदेऊ भजाइलाई। ल त फुपूसी बाबु
यो के लगाउने हो?
बुकुवा लगाउनु भनेको बाउनी पर्दैन, बाउनु पर्दैन, त्यसलाई पनि त आमा आउँछ।
यो लगाउने के हो? गुरुजी यो नाम यसलाई के हो? यो लगाएको बुकुवा।
बुकुवा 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 लाउने भनेको यही हो विवाहमा।
हजुर
अनि विवाहमा दुलैले पनि लाउनु पर्छ बुकुवा लाँदा।
राम्रो हुन्छ नि फेस गर्ने ताक्लो बनाएर कस्तो अनुभव भएछ।
ल बा बुढियामा ठाउँ यहाँ लाउनु त।
सानोमा गइ एकछिन 8 वर्ष आइछ नेपाल आएको है।
यहाँ लाउनु है यसरी।
अडिन्न क्या यो त, यो अडिन्न अलिअलि अनुसार गरौँ न त।
बस बस जानु बुढियामा। ओ यहाँ बुढियामा आउनुहोस् त।
हजुर
भन्नुहोस् भन्नुहोस् क्या, भन्नुहोस् भनेको। ल
सुन्ने
84 गर्ने हो, धुलो उडाउने भन्नुहोस्।
यसो मात्र
भयो। हुन्छ। ल
अब उत्तरे यसमा
यहाँ बाउले गर्नु भनेर राख्नुहोस् क्या, भइहाल्छ।
सिकाउनु
फोटो खिच्छ भनेलाई ग्यास अब।
फोटो हेर्न त बरु ल हात फेरि ओम आग्नेन
ल यही छ नि।
हिरण्यगर्भः समर्थारे
यो थालमा तिम्रो भात सात नखानु है।
होइन
आमाले
आवायतानां देवानां अर्चनादि हवनादि जप पाठ अर्चन एति कर्म कर्तुं तत्तत् नाना नाम गोत्रान् नाना नाम स्तोत्रान् धारणान् एवं गन्धाक्षत पुण्यफल युष्मान् वयं ऋणे कृतस्य पठनम्।
राख्नु भयो त पनि। अब एकजनाले टिको लाउने, अरू भित्र ल्याएर एकजना टिको लाउने, सबैले। भान्जा भान्जी।
टिको। एकजना लगाइदिनुहोस्, एकजनाले पक्राइदिनु, अब अलग्गै टिको बनाइदिनु।
त्यो गोलभेडा त्यो दिइहाल्नु। गोलभेडा उहाँ। पहिला गोलभेडा।
यहाँ हात लाउनु।
तपाईँ बढ्ने आयो। लाउनुहोस्। अब यहाँलाई
कृष्णाय गोविन्दाय
ल, उठ्नु बुढा तपाईँ। अब यहाँलाई दिनुहोस्।
भान्जा भान्जी।
अब ल, हुन्छ, बढी त लाउनुहोस् त्यहाँ।
गोविन्दाय जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। तेन दीक्षमाप्नोति, दीक्षमाप्नोति, दक्षिणा शतमाप्नोति, श्रद्धया सत्यमाप्यते।
ल, ल, अब।
बाहिरै राखिदिएँ कि मैले? गुरुसिंह यतै कोखा बाहिर ओतिरै।
जाति चाहिँ राम्रो बनाएर थाल्ने नबनाउनु होला।
गेन्डाका कान्छा छोराको, लीलाको गेन्डाका कान्छा छोराको अनि भान्जाको।
त्यहाँ त्यो आलु थप्नुहोस् त, यसमा बत्ती थप्नुहोस्। हो, त्यहाँ।
हो, त्यो हो।
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
मयाय
त्रिगुणाधारिणे विरिञ्चि नारायण शङ्करात्मने प्रपन्नाध्याने प्रसीद प्रसीद माता जगतोऽखिलैष
देवी प्रसीद विश्वेश्वरि वाय
विश्वं त्वमीश्वरी देवी चराचरैष।
मन्दारमाला कुलितालकायै
कपालमाला जितजयकराय पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पाद्रुपाणि दुर्मदानि तानि।
मानि
विघ्नहर्ता गणेशजीको, देवताको, षोडश मातृहरूको, भगवानको, नगरहरूको, जगदम्बा भगवती माताको, महाकालीको, महालक्ष्मीको, महासरस्वतीको, उमामहेश्वर भगवानको, लक्ष्मीनारायण भगवानको, इन्द्रादि दशदिक्पालहरूको, देवादि अष्टवसुहरूको, धातादि द्वादशादित्यहरूको, एकादशहरूको अनि मण्डली देवहरूको, इन्द्रादि चतुर्वेदहरूको, अश्वत्थामादि अष्टचिरञ्जीवीहरूको, गायत्री माताको, वैश्वानर अग्निको, ब्रह्मा विष्णु महेश्वरको, कर्ताका कुल देवताको, कर्ताका सम्पूर्ण पितृहरूको, कर्ताका वास्तु पुरुषको, आजको आनन्दको, गायत्री माता महिमा वर्णनको, चूडोपनयन संस्कारको,
अब
वैदिक सत्य सनातन धर्मको जय।
पूजा गर्दाखेरि घिउभन्दा दुध चढ्यो होला, दुधभन्दा अन्त्य हात र दुबो।
सागरे मग्नं दीनमां करुणानिधे कर्ममोहग्रे त्वाङ्गं मामोद्धार भवार्णवा। होइन, हजुरले बुझाउनु त्यो हामी त्यही नै। हाम्रो अज्ञान नाश होस्, ज्ञान प्राप्त होस् भन्नुहोस्।
हजुरको यता आरतीमा बुझाउनु थियो।
ल सबैले होइन,
उठेका।
त्यही बाङ्मय। ज्ञानेश्वर बाबु
यहीँ छ खालि फुल पैसा।
ल ए खला
हो त्यसो भए।
तल खुट्टाले कलश।
कलश कलश। बस।
हतान्तले।
राम्रो
यहाँ
यहाँ आउनु त यहाँ।
किन नाति भन्नुहोस् कि किन बिपिन भन्नुहोस्?
राम्रो खरानी माग्नु।
ईशान विष्णु कमलासन कार्तिकेय भनी
तपाईँ बस्नु यहाँ बस्नु मैले देवे त्रायुखं तन्न अस्तो त्रायुखम।
सुवर्णो धावते दिवि रयन्ति सङ्गम बहुलं पुरुषप्रेकुं हरिते घृतवर्तिसमायुक्तं वन्यायुतमया दीपं।
ल ल बाबु यता के भयो?
देवता, पानी देवता, भूमि देवता,
अनि भनेको तिमी भूमि नाइ नागिनी
जलका देवता सबै सम्झेर एउटा बुट्टामा लगाएर देवी देउरानी, शिव पार्वती।
मरभोग पञ्चामृत लगाएर माथि चढाइदिएपछि दुई रात छ।
दुई
गाईलाई छौ मोदास प्रमोदास चैव सुमुखो दुर्मुख तथा अविघ्न विघ्नहर्ता र इत्यर्थ देवता तीनपल्ट भयो टाउटागाउ। फेरि गाईलाई छौ, फेरि भयो टाउटागाउ। त्यहाँ अलिक पानी थपाउँ न कचौरा भरि कल्लाटीको शिवलालले। ल अहिले एउटा उहाँलाई लगाइदिउँ, एउटा यहाँ लगाइदिउँ। ल बाबु यहाँ लगाइदिन्छु।
टिका लगाइदिने हामीले।
अब बुढियामा ठोक्को भएर यहाँ हात टिका लाउने
हामीले लगाइदिने भाइले देऊ, जाऊ उहाँलाई त्यो फेरि पानी फेरिलाई यता जाऊ न
एउटा उहाँ
कताबाट।
ल एक ल उहीँ जाऊ। हातै छ पखाला बाबु, यो पानीले
टिका हात त्यसो पखाला उहाँ भट्टराई भनेपछि थाहा
ल एक घन्टा पैसा सार हात ऊ यहाँ छन्। यो नरिवल पनि सार एक घन्टा। अध्याय ह वत्स शरीर शुद्ध होस् भन। अद्य पूर्व भक्षा भक्ष पर्सा पर्सा गमन गमन कायिक वाचिक मानसिक सांसारिक सकल दोष परिहारार्थम इदम देह शुद्धि प्रायश्चित गोदानम तत गो निष्कर्य रोग भूधर्म विश्व राष्ट्र काय अध्याय वत्सगुरुको परमेश्वर
शिव।
शिव शिव
हजुर।
ओम सुशान्तिर्भवतु सर्व।
तपाईँलाई खै कति आज
अब
अनि
अब होम्ने मान्छे एउटा चाहियो।
रक्षा पऱ्यो यो दिएको खै यहाँ कहाँ छ? यो पूजा गर्न दिएको नि त, दोहोरो दिएको नि।
बुवा हजुरलाई कफी लिएर आएको थिएँ, चिया खानु।
यहाँ
ओ पुण्य त
सानैदेखि त्यो भयो कि त्यही थियो।
ल ल
अब दही
चतुर पञ्च भन्छ पाँच।
11 साढे या 3 साढे
खै कति थिएन सर पुण्य यात्रा कता खाने बनाएको।
चतुर पञ्च भन्छ पाँच।
भन्नु।
लिएर आउनु।
देशः प्रदेश आदेश विदेश देश।
देवता
ॐ आवाहित स्थापित पूजित दिव्य रूप अग्निर्देवो भव।
सेतो वस्त्र।
सबै।
सर्वदेवानां देवता।
बेलपत्री समाउनु होला।
हे कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्, यति मिठो धुन बजाउने उनै शिव हुन्। कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्। कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्। कैलाशैमा शङ्ख बज्यो कति मिठो धुन, यति मिठो धुन बजाउने उनै शिव हुन्, यति मिठो धुन बजाउने उनै शिव हुन्।
हे कलियुग लागेपछि सङ्कट कति कति, कलियुग लागेपछि सङ्कट कति कति, कले मलाई पुकार्दैछ हेर त पार्वती, कले मलाई पुकार्दैछ हेर त पार्वती। कलियुग लागेपछि सङ्कट कति कति, कले मलाई पुकार्दैछ हेर त पार्वती। कलियुग लागेपछि सङ्कट कति कति, कले मलाई पुकार्दैछ हेर त पार्वती। कलियुग लागेपछि सङ्कट कति कति, कले मलाई पुकार्दैछ हेर त पार्वती, कले मलाई पुकार्दैछ हेर त पार्वती।
आत्मैदेखि ढोगे माता तिम्रो चरणमा, आत्मैदेखि ढोगे माता तिम्रो चरणमा, यो भक्तलाई आपद पर्यो ल्याउ है शरणमा, यो भक्तलाई आपद पर्यो ल्याउ है शरणमा। आत्मैदेखि ढोगे माता तिम्रो चरणमा, यो भक्तलाई आपद पर्यो ल्याउ है शरणमा। आत्मैदेखि ढोगे माता तिम्रो चरणमा,
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। तिमीले यहाँ राख, होइन तिमीले त्यहाँ राख अगाडि। हात जल। आयुष्मान भव भन्नुहोस्, सौम्यम भव, दीर्घायु भव। ल भयो। अब यसो गर, यस्तै धर।
आमाले दिनुहोस्, आमाले।
ब्राह्मणको संस्कार अनुसार हो कि हामीले गर्नुपर्ने कति हो? गर्भाष्टमे वा अष्टमे वर्षे, आठौँ वर्षमा वा गर्भबाट लिएर आठौँ वर्षमा गर्न पाइन्छ त्यो चुडो पर्ने संस्कार। अब अहिले त हाम्रो यहाँ समयको अनेकौँ प्रकारका चाहिँ विधि छन् होइन, हामी कहाँ गयौँ के गऱ्यौँ, तैपनि हामीले आफ्नो कुल परम्परा संस्कृति अनुसार आज बच्चाको चाहिँ त्यो चुडो भनेको चुप्पी राख्ने काम, चुडा भनेको उपनयन भनेको गुरुको नजिक लैजाने काम, जसलाई यो हामीले भन्दाखेरि मन्त्र सुन्ने जनै लगाउने भनिन्छ। उपनय भनेको नजिक राख्ने के, मेयर उपमेयर हुन्छ रे, जम्मैमा हुन्छ कि उपनय, गुरुको अघि नजिक राख्नु, शिक्षा दिनु, अनि आफ्नो पुर्ख्यौली के छ त्यसलाई धान्नु तयारी हुन्छ। अब प्रारम्भिक विद्या पढिसकेपछि यी बच्चाहरू अझ पढ्न जान्छ भन्छन् यहाँ, हो कि होइन? यिनीहरूलाई पठाउला, त्यो पनि दिँदै गऱ्यो भने चाहिँ केही भएन, मैले भन्दैछु सबले गरे हुन्छ। ल यहाँ सुन्नुहोस् है भाइ, बाबुले म पढ्न जान्छु मलाई खर्च दिनुहोस् बा भनेर भन्छन्। बाबाले के भन्नुहुन्छ? हाम्रो उमेर गइसक्यो, अब यस्तो बेलामा तिमीहरू पढ्न गएपछि घर काम धन्दा कसले गर्छ, होइन यो परिवारलाई कसले धान्छ भनेर बाबाले भन्छन् कि। यसलाई भन्दाखेरि पद्य भाषा भन्दाखेरि भनिन्छ, त्यो टारी खेतमा बनाई कसले कुलो चलाइदेला, त्यो थैलो मुरीको नि थोक्रो कसले घरमा पुर्याइदेला। अब तिमी गएपछि हाम्रो उमेर गइसकेको छ, हामीले केही गर्न सक्दैनौँ। टारी खेतमा कुलो खन्नुपर्छ, परबाट कसले कुलो खनिदेला, त्यो अलिअलि भएको धान पनि थोक्रो कसले घर ल्याइदेला, यो थोत्रो घरको पुरानी कसले त्यो छानो छाइदेला, यो घरको छानो कसले फेरिदेला, गाई भैँसी गोठामा को पालिदेला, को दाम्लो बाटिदेला। त्यस हुनाले बाबु अब विदेश जाने कुरो नगर, घरै बसेर हाम्रो स्याहार सुसार गर, बाबा आमा नि त तीर्थ हुन् भनेर भन्छ।
बच्चाले के भन्छ? त्यो होइन। माता शत्रु पिता वैरी एन बालो न पाठित न शोभन्ते सभा मध्ये हंस मध्ये बकुल। पिताजी तपाईँले यो कुरो राम्रो हो, तर हामीले विद्या पढेन भने भोलि हामी कस्ता हुन्छौँ? हाँसको माझमा बकुल्लो लाटो कोसरो बसे जस्ता हुन्छौँ, हाम्रो स्वभाव हुन्न, हामी पढ्न जान्छौँ भन्दाखेरि बाबाले अझै दिनुहुन्न। बुझ्नुभयो त? यहाँ धेरै भन्न चाहिनँ। बाबाले अझै दिनु भएन। अनि आमातिर फर्कन्छन्, ओ छोरी यता हेर। आमातिर फर्केर भन्छन्, के भन्छन्? पढ्न जान्छु भन्दा बाबाले दिन्नन्, म गएपछि तमारो किन्नन्, त्यो सम्पत्ति क्या। पढ्न जान्छु आमा बनारस काशी, खर्च दिनु आमा श्रीफुलवासी। बाबाले गराएर साँचो लाउनु भयो, दिनु भएन। आमा हजुरले त्यही श्रीफुल मासेर मलाई खर्च दिनुहोस् भनेर भन्ने। त्यो भन्ने बेलामा आमाले पनि अब यो पुस्तकमा पैसो राखेर, यो छोराको पैसो हुन्छ अब, हातमा दिने र भन्ने कि पढेर उतै विदेशतिर यो अर्को विदेशतिर नबोल्नु, राम्रो शिक्षा आर्जन गरेर छिटै फर्केर घर आए। सुन्नुहोस् है। दुईटा यताको यही छ, भान्जाको यही छ। ल, आमाले है, सिरा राखेर। यहाँ सुन्नुहोस् है, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफूलाई जन्म दिने आमा र जन्मेको ठाउँ स्वर्गभन्दा प्यारो हुन्छ बाबु। हामीलाई नबिर्से, सम्झेर आए। तिमीलाई मैले कति दुःख गरेर 10 महिनासम्म कोखमा राखेँ, अनि जन्म दिएर मेरो अमृत सिसा तिमीलाई मैले बचाएँ। आज ठुलो भौ, पढ्न जाऊ, छिटै आए भनेर सिरा हात राखेर दिनु।
ल, अब पढ्न जाऊ, राम्रोसित पढेर आए, तिमीलाई पाले ताले ठुलो बनाए भनेर यहाँ शिरमा हात राखेर भनिदिनु, पढेर आए। ल, यहाँ दिनु, हात दिनु। पैसा छ भित्र।
यहाँ तातो खाने। तातो पानी खाने। मैले खाए दियो होला। नबिर्सी हामीलाई।
अहिलेको अलि पल्तिरसम्म जानु पऱ्यो किन?
एला बाबा परमानन्द गुरु चाहिँ भन्छ।
भान्जा फकाउनु कम गाह्रो भयो हेर्नु। ए, बहुत गाह्रो भयो हेर्नु। पुलपारी जानु चाहिँ दिएन है। पुलपारीसम्म। धेरै टाढा जानु त पुलै क्रस गरेर त अरू गाउँतिर त जान दिनु भएन।
होइन, यहाँभन्दा लामो त ठिक हुन बल्ल ठिक भयो कि। अहिले त यहाँ।
के गर्ने भने गौशाला।
लिएर उठ्नु, सबै।
उठ्नु लिएर।
श्रियमस्नुतां मयि देवा ददतु श्रिय मुत्तमुत्तमा तस्यैते स्वाहा।
सबै ल सिंहासन सबै लिनु मुठी मुठी
ल।
उता लिनु त्यो साँधेर।
ओम
हरे राम बानी बनायो बाहिर भित्र सबै गरेर हुने गरी।
धतुरो खाएर भस्म लगाउने, हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। बागमती तीरमा शिवको धाम, बागमती तीरमा शिवको धाम, पशुपतिनाथ आहै क्या राम्रो नाम। बेलपत्र लिएर दर्शनलाई जाउँ, भोग लगाएर प्रसाद खाऊ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति।
ओम अच्युताय नमः। चतुर्भिश्च चतुर्भिश्च द्रव्यं पञ्चभिरेव च भूयते च पुनः द्रव्यं समे विष्णु पठतु यत्कीर्तन।
द्वादशां पञ्चभिरेव च हुयेत पुनर्द्वाभ्यां तत्
छोराको व्रतबन्धमा जे गर्यौँ तत् त्यो स्वीकृत वस्तु भगवानलाई स्वीकार्य होस्। यन्न कीर्तन गर्दा गर्दा केही भुलचुक भएको रहेछ भने पनि भगवानका प्रसादले ब्राह्मणका वचनले सबै परिपूर्ण होस्।
सबै परिपूर्ण होस्। अस्तु अस्तु परिपूर्णम।
अस्तु परिपूर्ण भन्नु। यसो पछि हट्नु।
राख्नु।
घोडाले भैँमा टेकेर ढोगहरू सिर्ने होइन। मनोरथमदीयोऽयं सबल सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यं दासोऽहं तव केशव।
सबला सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यं दासोऽहं तव केशव। संसार सागरे मग्नं हीनमां भवानदे करमोहकृताङ्गं
मग्नं हीनमां भगाने करमोहकृताङ्गं मामुद्धार बाबु गर मामुद्धार गर।
माम उद्धार
आज नाङ्गी हरिया बरियल गर्नु।
भवान वा
कोट कोट लामो हरिया ल भयो।
संसार सागरबाट मेरो उद्धार होस्।
दर्शन गर्न घसेका, विराट शालिग्रामको दर्शन पाऊँ, गण्डकी नुहाउन सेती बेडी जाउँ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न सेती बेडी जाउँ, दर्शन गर्न सेती बेडी जाउँ। विषपान गरेर सृष्टि बचाए, विषपान गरेर सृष्टि बचाए, दुष्ट र पापीलाई दिन्छन् सजाय। डमरु बजाएर नृत्य गरेका, असंख्य भक्तहरू शरण परेका। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न देवघाट जाउँ, दर्शन गर्न सेती बेडी जाउँ, दर्शन गर्न त्रिवेणीमा जाउँ, दर्शन गर्न परोहरमा जाउँ, दर्शन गर्न।
पर्दैन, पर्दैन, म बस्नुहोस्।
पैसा अहिले ज्ञानीसित
बाबा, हजुर।
पर्दा सर्दा बनाउने र।
होइन, म यो के भन्नु नि तपाईँलाई?
अब कुरा तिन बहिनीलाई बोलाउनु।
यत्रो यत्रो बडा भइसक्यो है।
के भन्नु?
म जान्छु, बसेँ यहाँ, तपाईँसित भेट भएन, यसो भेट हुन्छु भन्दै हो। म जान्छु है अब, यति वर्ष म सोचिनँ, राखिदिनु बालाई, बालाई राखिदिनु भयो। हजुर, बालाई त सन्चो भएको र अब आफूहरू धेरै धेरै आज वर्तमानको धेरै धेरै शुभकामना भाइलाई। बल्ल भेट।
अरू नमान्ने प्रसाद।
बा सन्चै हुनुहुन्छ?
ठिकै छ, तिम्रो बाटो दिउँसो देखिएको थिएन, 15 दिन।
होइन, मैले 3 बजे, 2:30 बजीतिर आएको।
अब एउटा नाचेपछि भयो त फेरि। एउटाले त हेर्न पर्यो नि। यो दिदीबहिनीको काम नगर्यो भने चाहिँ भानु भने दिदीबहिनीले दिने यो नगर। तराईको बुढो ल्याएर टिका लगाएर भाइलाई हजुरलाई पैसा।
केही पनि हुन्न आज त।
केही हुन्न आज। भाइहरूलाई त हामीले सम्झना ऊ माथि हो नि।
टिका लाउनु हुन्छ आज।
बाबु भाइ सानी छ भने मैले ल्याइछु, यो साइज सानो भएछ नि मैले।
केही भएन नि।
ए, यहाँ।
मास्टर विष्णुलाई र सुमित्रा म्याडमलाई यहाँ पठाएको।
आमा र बाबालाई कहिल्यै हेला नगरौँ, आमा र बाबालाई कहिल्यै हेला नगरौँ। उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ, उनको मनको पिरले हाम्रो खुसी जलाइदिन्छ। विरहले आमा बाबा रोए भने धरधरी, विरहले आमा बाबा रोए भने धरधरी, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ, उनको आँसुले नै हाम्रो जीवन बगाइदिन्छ। राधे श्याम राधे श्याम भजौँ राधे श्याम, राधे श्याम राधे श्याम भजौँ राधे श्याम। माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम, माता हाम्री राधा हुन् पिता घनश्याम। 10 महिना कोखमा राखी 10 धारा पिलाइन्, 10 महिना कोखमा राखी 10 धारा पिलाइन्। कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्, कहिले काखमा कहिले हातमा फुल जस्तै खेलाइन्। 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको, 10 धारा दुधको भारा तिर्नुपर्छ आमाको। राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको, राधेश्याम सम्झी सेवा गरौँ बाबा आमाको। सीताराम सीताराम भजौँ सीताराम, सीताराम सीताराम भजौँ सीताराम। आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम, आमा हाम्री सीता हुन् बाबा श्री राम। हाम्रै लालन पालनमा सारा जीवन बिताए, हाम्रै लालन पालनमा सारा जीवन बिताए। आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए, आफ्नो सुख दुःख बिर्सी हाम्रै हित चिताए। यति प्यारा बामालाई जसले हेला गर्नेछ, यति प्यारा बामालाई जसले हेला गर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ, मरेपछि कुरै छोडौँ जिउँदै नर्क पर्नेछ। राधेश्याम राधेश्याम।
हजुर।
म भुले आन्टीलाई जसरी नि सम्झे हृदयदेखि नै हुन्छ कि जस्तो लाग्छ अलिअलि।
कापी ए ल।
पहिला है बाँकी छ है त आशीर्वाद।
यिनी हाम्रै यिनीहरू
हो भन्ने बारे इज्जत राख्ने। अब टाढा टाढासम्म नाम उसको नामबाट गाउँ ठाउँ जिल्ला अञ्चल प्रदेश देश सबै तिम्रो भयो, विदेशै तिम्रो भयो। मैले ढोग गर्छु भाइले मलाई ढोग गर्छ है।
ल नि।
नुहाउनु पर्ने चाहिँ क्या हो?
बिहान ननुहाएसम्म केही खानु हुन्न केटा हो।
मलाई भन्नु म खाइसकेँ त।